भगवान महादेवले आज्ञा भयो वृन्दालाई अनेक प्रकारका जाल झेल छलहरू गरेर तिमीले गएर पतिव्रता धर्म नष्ट गरिदिनु, म जालन्धर यो दुष्टलाई म नाश गर्छु भनेर आज्ञा भएको छ। र सारा सेनाहरूको तयारी गर्नका लागि भगवान शिवले आफ्ना गणहरूलाई आदेश गर्नुभएको छ। सारा देवताहरूले परमात्माको वन्दन गरेका छन्, मङ्गल्यमा स्तुतिहरू गरेका छन्। भगवान शिव अतिशय शक्ति सम्पन्न हुनुहुन्छ। जालन्धर बलले, पराक्रमले, धनले, ऐश्वर्यले मदोमत्त भएको छ। आफ्ना सारा सेनाहरूसहित हातमा त्रिशूल, गधा, पासा, अङ्कुशहरू बोकेर लड्नका लागि आफ्ना सेनाहरूसहित भगवान कैलाशमा प्रस्थान गर्यो। कैलाशबाट भगवान महादेव जालन्धरसँग युद्ध गर्नका लागि सुशोभनीय बनिबक्सेर वीरभद्र, कार्तिकेय कुमार, सारा भगवानका चतुष्षष्टिनी योगिनी भूत प्रेत प्रथम गण सहित दिव्य रथमा आरूढ भएर परमात्मा युद्धका लागि सवारी भइबक्छ। यो युद्धको समाचार नारद महामुनिले जालन्धरलाई दिनुभएको छ। जालन्धर पनि धुमधाम तयार गरेर युद्धका लागि प्रस्थान गर्यो। भगवान विष्णु, हे अगस्त्य महामुनि, भगवान विष्णु यस समयमा भने बडो होसियारीपूर्वक आफ्नो जालन्धरको रूप धारण गरेर वृन्दाका घर पाल्नुभयो। अहिले चाहिँ वास्तवमा जालन्धर आफ्नो स्वामी आउनुभयो भनेर कुनै प्रश्न उत्तर पनि त्यस्तो भएन। आनन्दपूर्वक हाँस परिहासहरू भएका छन् र पाउ धुनुभयो, प्रक्षालन गरेर आशीर्वचन प्राप्त गर्दै जालन्धरभित्र प्रवेश गर्दछ। अन्तपुरमा वृन्दाले अनेक प्रकारका मिठा मिठा गफहरू गर्नुभयो, व्यञ्जनहरू बनाउनु भयो, भोग व्यञ्जनहरू बनाउनु भएको छ। आफ्ना स्वामीलाई भोग व्यञ्जन गराउनु भयो। सारा भोजनहरू गरेर भोजनले यथेष्ट भएपछि केली विलासहरू गर्दै वृन्दा र जालन्धर रूपधारी विष्णु निवृत्त आनन्दमा रमण गर्न लाग्नुभयो। रातको समय व्यतीत हुन लागेको छ। वृन्दाको पतिव्रता धर्म भगवान विष्णुले हरण गरिदिनु भयो, पतिव्रता धर्म नष्ट गरिदिनु भयो, किनभने संसर्ग भएको छ नि। पतिव्रता धर्म नष्ट हुनका साथमा अनेक प्रकारका पीडा मान्न लाग्नु भएको छ। भगवान यसै समयमा बाहिर निक्लिनुभयो, शङ्ख चक्र गदा पद्म धारण गरेर चतुर्बाहु रूपको धारा दर्शन दिनुभयो। चतुर्बाहु रूप नारायण स्वरूपको दर्शन दिनुभयो वृन्दालाई र वृन्दाले देख्नुभयो, राम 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 राम, यी त छलिया मायाले ढाकेर मलाई मेरा स्वामीको दर्शन दिनुभयो, यो त विष्णु हुनुहुँदो रहेछ। हे पापिष्ट विष्णु, तिमीले छल गरेर आज मेरो पतिव्रता धर्म नष्ट गर्यौ। मेरो पतिव्रता धर्म नष्ट हुनाले मेरो कति समयसम्म मैले पुण्य गरेर कमाएको, आर्जन गरेको पुण्य नष्ट हुन गएको छ। त्यसो हुनाले तपाईँलाई श्राप दिन्छु। भगवान विष्णु अनेक प्रकारद्वारा हेर, अब तिम्रा स्वामी यस समयमा महादेवका हातबाट मृत्युको घाटमा प्रवेश गरिसकेका छन्, मृत्यु भइसकेको छ। सारा तपाईँका सेनाहरू जो सेवित छन्, जालन्धरका सेवामा जति पनि सेवकहरू गएका थिए सबै यमराजका गतिमा गइसके। जालन्धरको मृत्यु पनि भइसकेको छ, हिजै मृत्यु भइसक्यो।
भगवान महादेवले जालन्धरलाई वध गरिसक्नु भएको छ, मृत्यु भइसकेको छ। किनभने साक्षात जगदम्बा भवानीलाई हरण गर्न जाने कुचेष्टा कोही जीवले पनि परमात्माको अपहेलना गर्दछ भने त्यसलाई परमात्माले माफी दिनुहुन्न, माफी मिल्दैन। त्यसैले अहंकार विमूढ आत्मा मिथ्याचार शौचते उत्तम पुरुषस्त्वन्य परमात्मेतु दारितः। कृपा गरेर आज्ञा हो भगवान केही समयमा, हे वृन्दे, केही समयमा तिम्रा स्वामीको शिर यहाँ आइपुग्नेछ, तिम्रा अगाडि नै त्यो शिर आएर यहाँले खस्नेछ भनेर आज्ञा हो। केही समयमा वार्ता गर्दा गर्दै भगवान विष्णुका वाचन शब्दहरू श्रवण गर्दा गर्दै आफ्ना स्वामीको मरेको टाउको, मृत शरीर भइसक्यो र टाउको मात्र केवल आफ्नो दरबारमा फुत्त खस्यो। रुन कराउन लाग्नुभयो, डाको छोडेर वृन्दा रुन लाग्नु भएको छ, कराउन लाग्नु भएको छ। भगवान विष्णुलाई श्राप दिनुभयो, हे विष्णु, तिमीले मलाई छल गरेर आज जुन दुःख दिएका छौ, त्यसैले तिमी विष्णु रराटमसी भन, विष्णु भनेर तिमी ढुङ्गा हुनु परोस्। तिमीले मेरो हृदयको गतिलाई नबुझ्ने भएको हुनाले ढुङ्गा हुनु परोस्, तिमी घाँस हुनु परोस्, तिमी झार हुनु परोस् भनेर श्राप दिनुभएको छ। घाँस हुनु परोस् भनेको हुनाले कुश भनेर भगवान विष्णुलाई हामी कुश भनेर भित्र्याउँछौँ। त्यही कुशको प्रयोजन गरेर हाम्रा शुद्धि वा अशुद्धि कर्महरूमा सर्वदा कुशको प्रयोग हुन्छ। भगवान शालिग्राम स्वरूप भगवान विष्णु भनेर हामी पूजा गर्दछौँ र शालिग्राममा सर्वदा विष्णुको स्वरूप हुन्छ। त्यो दिव्यमय शालिग्राममा भगवान विष्णुलाई नै पूजा गरिन्छ। घाँस भनेर श्राप दिनुभएको हुनाले तुलसी भएर भगवान प्रकट हुनुभयो। हामी राधा दामोदर भनेर तुलसी महारानीको घर घरमा पूजा गर्दछौँ। यी वृन्दाले दिएका श्रापहरू भगवानले आज्ञा भयो, देवी यति श्रापले ठिकै छ, हजुरको आशीर्वचन पतिव्रता नारीले दिएको आशीर्वचन स्वीकार्य छ, तर तिमी मेरी पत्नी बन्यौ भने म सारा सुख समृद्धि आनन्दत्व प्रदान गर्दछु भनेर आज्ञा भयो र यो कुनै पनि स्वीकार्य वृन्दालाई छैन। भगवान परमात्मा विष्णु तुरुन्तै शङ्ख चक्र गदा पद्म धारण गरी बक्सेर दिव्य रूप कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासग्रे वरमौतिकम करतले वेणुकरे कङ्कणम सर्वाङ्गे हरिचन्दनम सुललितम कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि।